नेकपाले सभामुखमा उम्मेदवारी दिनका लागि उपसभामुख डाक्टर शिवमाया तुम्बाफेलाई राजीनामा दिन लगाएको थियो। तुम्बाफेले राजीनामा दिएसँगै उपसभामुखको पद खाली रहेको छ। उपसभामुखमा पुरुषतर्फबाट अग्निप्रसाद सापकोटा निर्विरोध हुने भएपछि उपसभामुखमा महिला समूहबाट कुन दलबाट हुने चर्चा परिचर्चा दलहरूबीच हुन थालेको छ। संसदमा नेकपासँग स्पष्ट बहुमत भएको हुनाले नेकपाले जुन दललाई सहयोग गर्छ त्यस दलले उपसभामुख पाउने निश्चित छ। तर नेकपाले उपसभामुखमा कुन दललाई सहयोग गर्ने भन्ने औपचारिक निर्णय गरिसकेको छैन।
यो विषयमा अहिले कुनै टुङ्गो भएको छैन, कुनै निर्णय भएको छैन। अब उपसभामुखको निर्वाचनको प्रक्रिया सुरु भएपछि नै यो विषयमा सम्बन्धित दलहरूसँग छलफल परामर्श गरेर टुङ्गो लाग्नेछ भन्ने लाग्छ।
नेपाली काङ्ग्रेसले भने उपसभामुख पदका लागि संसदीय दलको बैठकपछि मात्र निर्णय गर्ने भएको छ।
सभामुखको लागि त्यसमा नेपाली काङ्ग्रेसले आफ्नो कसरी आफ्नो के अरे जिम्मेवारी वहन गर्ने वा उम्मेदवारी दिने नदिने भन्ने सन्दर्भमा मलाई लाग्छ संसदीय दलको बैठक बसेर एउटा संस्थागत निर्णय गर्नेछ र एउटा निष्कर्षमा हामी पुग्नेछौँ।
राजपाले भने नेकपाबाट सहयोग हुने भए उपसभामुखमा उम्मेदवारी दिने बताउँदै आएको छ।
होइन, हामी तयार भएर बसेका छौँ। हाम्रो मात्रै औकातले हामी जित्ने अवस्थामा छैनौँ। बहुमत छ नेकपासँग। नेकपाले तपाईँहरू लिनुस् भन्छ भने हामी उम्मेदवारी लिएर जान्छौँ।
नेपालको जारी संविधानमा सभामुख वा उपसभामुखमा फरक फरक दल तथा लिङ्गको हुनुपर्ने प्रावधान रहेको छ। माउन्टेन टेलिभिजनका लागि पोलिटिकल ब्युरोको रिपोर्ट।
अब सभामुख र उपसभामुख फरक फरक दलको हुने संवैधानिक व्यवस्था छ। त्यो अनुसार चाहिँ अब सभामुखमा नेकपाले नै उठाउने भन्ने कुरा भएको छ र त्यही अनुसार उठाइसकेका छ र एक प्रकारले निर्विरोध पनि भइसक्नु भएको छ। अब उपसभामुखमा अरू दलबाट उठाउने कुरा नै हुन्छ। अब अरू दलमा कुन दलबाट उठ्ने उठाउने भन्ने कुरा चाहिँ सभामुखको निर्वाचन पश्चात चाहिँ सभामुखको अध्यक्षतामा बसेको बैठकबाट उपसभामुखको निर्वाचनको प्रक्रिया सुरु हुन्छ। उपसभामुखको निर्वाचनको प्रक्रिया सुरु भइसकेपछि अनि उपसभामुखमा कुन दलबाट को उठ्ने भन्ने कुरा चाहिँ छलफल परामर्श सायद हुन्छ। उम्मेदवारको बारेमा छलफल परामर्श हुन्छ। जुनसुकै दल पनि हुनसक्छ। नेकपा बाहेकका चाहिँ राष्ट्रिय सभाको निर्वाचनको लागि चाहिँ मात्रै भएको छ अहिले त। अब राष्ट्रिय सभाको निर्वाचनको अतिरिक्त अब अरू विषयहरूमा के के विषयहरूमा सहकार्य हुन सक्छ सक्दैन भन्ने कुरा त फेरि थप छलफल गर्नुपर्ने हुन्छ। अहिलेसम्म त्यो विषयमा छलफल नै सुरु भएको छैन। कुनै पनि दलसँग कुनै पनि घटकसँग यो विषयमा कुराकानी नै सुरु भएको छैन। त्यसकारणले अब समयक्रममा चुनावको समय आएपछि, उपसभामुखको निर्वाचनको समय आएपछि त्यो बेलामा चाहिँ छलफल हुन्छ, अरू दलहरूसँग छलफल हुन्छ। राजपा लगायतका कङ्ग्रेससँग अरू दलहरूसँग पनि कुराकानी हुन्छ। कुन दलसँग हुन्छ कुन दलसँग हुँदैन भन्ने विषयको बारेमा चाहिँ अब छलफलपछि नै निर्कुल हुने कुरा भयो। अहिले नै खुला नै रहेको अवस्था हो। अहिले चाहिँ अब उपसभामुखको निर्वाचनको प्रक्रिया सुरु भएपछि नै यो विषयमा सम्बन्धित दलहरूसँग छलफल परामर्श गरेर टुङ्गो लाग्नेछ भन्ने लाग्छ। होइन, अब प्रतिपक्षहरू दलहरू अथवा सत्तापक्ष प्रतिपक्ष भन्ने त छैन। संविधानमा तपाईँको चाहिँ फरक दल भन्ने मात्रै छ, सत्तापक्ष र प्रतिपक्ष भन्ने त छैन। त्यसकारणले गर्दाखेरि फरक दल भनेर भने हुनाले प्रतिपक्षका दलहरूदेखि लिएर जुनसुकै दल पनि हुन सक्ने कुरा भयो।
होइन, सभामुख छोड्ने भन्दाखेरि पनि सभामुखलाई को पद चाहिँ अत्यन्त महत्त्वको पद भएको र संसदमा अत्यन्त प्रभावकारी भूमिका पनि खेल्नुपर्ने हुन्छ। तटस्थ भएर सभामुखले आफ्नो भूमिका खेल्नुपर्ने हुन्छ र संसदको जिम्मेवारी अहिले पहिलाभन्दा बढेको छ, किनभने हामीले नयाँ संविधान प्राप्त गरेका छौँ, त्यसको कार्यान्वयनका धेरै कामहरू बाँकी भएको हुनाले संसदले ठुलो जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्नुपर्छ र त्यसको नेतृत्व सभामुखले लिनुपर्छ। त्यही भएर त्यो सन्देश दिन खोजेको नेपाली काङ्ग्रेसले, किनभने सत्तारूढ दल एउटा बहुमतमा भएको, यथेष्ट मत भएको।
दल भएको हुनाले सहमतिको आधारमा छिटो उम्मेदवारी दिएर संसदको अवरुद्धता खुलाओस् भनेर पनि दुईटा माग राखेको, त्यो आधारमा पनि सभामुख पदमा उम्मेदवारी नदिएको त्यो प्रश्न गर्न पनि चाहेँ। र दोस्रो कुरा, हिजोको दिनमा हामीले सभामुख उपसभामुख एउटै पार्टीबाट हुनु हुँदैन भनेर हाम्रो मान्यता रहेको थियो, किनभने संविधानमै त्यो कुरा प्रष्ट रूपबाट लेखेको थियो। तर हिजो कम्युनिस्ट पार्टीले गठबन्धनबाट निर्वाचन जितिसकेपछि पनि एउटै पार्टीबाट सभामुख र उपसभामुखको उम्मेदवारी दियो र बहुमतको आधारमा त्यो दुईटै पदहरू लिएको कुराहरू जसले संविधानको एउटा स्पिरिटलाई उल्लङ्घन गर्यो। धारा 91(2) जुन फरक दलको हुनुपर्छ भन्यो त्यसलाई पनि स्वीकार गरेन सरकारले। त्यही भएर त्यसको विरुद्धमा पनि हिजोको दिनमा उपसभामुखको उम्मेदवारी नेपाली काङ्ग्रेसले तय गरेको एउटा आधार पनि थियो, तर्क पनि थियो। र अब फेरि अब सभामुखको निर्वाचन पश्चात अब उपसभामुखको निर्वाचन पनि गराउनु पर्दछ। संसदको त्यो महत्त्वपूर्ण पद हो, उपसभामुख पनि अत्यन्त महत्त्वपूर्ण पद पनि हो। र हिजो जसरी हामी सभामुख पदको लागि एउटा आधार र कारण देखाएर उम्मेदवारी दिएनौँ, भोलिको दिनमा पनि सबभन्दा पहिला कुरा त सभामुख उपसभामुख फरक दलको हुनुपर्छ भनेर जुन नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलले जुन तर्क राखेको थियो, हिजो जुन किसिमबाट आवाज उठाएको थियो, आज कम्युनिस्ट पार्टीले त्यो स्वीकार गर्नको लागि बाध्य पनि भयो र त्यसलाई पालना गर्नेतिर अगाडि बढ्छ भन्ने कुरामा हामीले विश्वास पनि लिएका छौँ। त्यो भएर हाम्रो त्यो सन्देश पनि हो। र तपाईँले भने जस्तै भोलि उपसभामुखको निर्वाचनको क्रममा प्रमुख प्रतिपक्षी दलले त्यस बेला भोलि कार्यतालिका प्रकाशन भइसकेपछि उपसभामुखको लागि त्यसमा नेपाली काङ्ग्रेसले आफ्नो कसरी आफ्नो के अरे जिम्मेवारी वहन गर्ने वा उम्मेदवारी दिने नदिने भन्ने सन्दर्भमा मलाई लाग्छ संसदीय दलको बैठक बसेर एउटा संस्थागत निर्णय गर्नेछ र एउटा निष्कर्षमा हामी पुग्नेछौँ।
अब सभामुखमा चाहिँ नेकपाको स्पष्ट बहुमत भएको हुनाले तपाईँहरूले चाहिँ सभामुख छाड्नु भएको छ र उपसभामुखमा उनीहरूको सहयोगका लागि तपाईँहरूले उम्मेदवारी दिनु भन्ने एउटा आवाज आएको छ नि त।
सहयोगको लागि होइन, कुनै पार्टीलाई सहयोग गर्नको लागि हामीले उम्मेदवारी नदिएको होइन। मैले फेरि पनि दोहोऱ्याएँ, सभामुख पदमा निर्वाचित भएको व्यक्तिले दल त्याग गर्छ र तटस्थ पदमा तटस्थ व्यक्ति बस्ने हो र त्यो भूमिका निर्वाह गर्न सक्नुपर्छ। त्यही भएर हामीले कुनै पार्टीलाई, रुलिङ पार्टीलाई सहयोग गरेको होइन, हामीले त्यो पदको मर्यादा राखेको, त्यो सन्देश सरकार समक्ष र सभामुख समक्ष पुगोस् भनेर पनि हामीले चाहिँ उम्मेदवारी नदिएको। त्यही भएर हामीले कुनै सहयोग गरेर रुलिङ पार्टीलाई सहयोग गरेको भन्ने भन्दा पनि संसदीय अभ्यासलाई अत्यन्त राम्रो ढङ्गबाट अगाडि बढाउनको लागि सभामुखले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ है भनेर त्यो सन्देश हामीले प्रवाह गरेको
अब तटस्थको भूमिकालाई भन्दै हुनुहुन्छ, अहिले दुई तिहाईको सरकारको बेलामा तपाईँहरूले सभामुख पाएको भए त अझ राम्रो, प्रमुख प्रतिपक्षी दलको पनि एउटा भूमिका राम्रै हुन्थ्यो होला नि त।
छ। कतिपय देशहरूमा छ, अमेरिकामै हेर्ने हो भने सभामुख चाहिँ प्रमुख प्रतिपक्षी दलले निर्वाह गरेको छ, राष्ट्रपतिले संसदलाई सामना पनि गरेको देखिन्छ र संसद अत्यन्त प्रभावकारी ढङ्गबाट अगाडि बढेको पनि देखिन्छ। त्यही भएर संसदमा साँच्ची भन्यो भने संसद भनेको प्रमुख प्रतिपक्षी दलकै हो संसद, किनभने हामीले आवाज उठाउने ठाउँ, सरकारलाई निगरानी राख्ने ठाउँ, सरकारलाई सुझावहरू दिने, सरकारसँग प्रश्न उत्तरहरू सोध्ने र मिडियाले, बाहिर नागरिक समाजले पनि प्रमुख प्रतिपक्षी दल वा प्रतिपक्षी दलले सदनमा कतिको प्रभावकारी भूमिका खेल्छन् भनेर हेर्ने ठाउँ पनि संसद हो। तर संसद भनेको जनताको आइना पनि हो। सरकार होला, बहुमत जनताले बहुमत दिएर कम्युनिस्ट पार्टीले सरकार बनायो, प्रधानमन्त्री मन्त्री बनाए, तर त्यो प्रधानमन्त्री मन्त्री संसदप्रति कतिको उत्तरदायित्व हुनुहुन्छ भन्ने कुरा पनि संसदले नै निगरानी राख्ने कुरा हो। तर संसद त प्रमुख प्रतिपक्षी दलकै थलो हो, जनताको आइना नै हो। तर हामीहरूमा अभ्यास के भयो भने हिजोको दिनमा पनि अभ्यास नभएको होइन, बहुमतमा भएको बेलामा काङ्ग्रेसले प्रमुख प्रतिपक्षी दललाई उपसभामुख छोडेको पनि हामीसँग इतिहास छ, हिजोको दिन पनि छ र त्यसले संसद अझै प्रभावकारी ढङ्गबाट अगाडि पनि बढ्छ, त्यो मान्यता पनि हो। त्यही भएर के भने सभामुख उपसभामुखमा एउटा पद चाहिँ प्रमुख प्रतिपक्षी दललाई दिनुको अर्थ के हो भने प्रमुख प्रतिपक्षी दललाई केवल एउटा त पद दिने मात्रै होइन कि संसदलाई, संसदको गरिमालाई, संसदीय अभ्यासलाई कसरी गतिशील बनाउने, कसरी जनताका विषयवस्तुहरूलाई, जनसरोकारसँग जोडिएका विषयवस्तुहरूलाई सम्बोधन गर्ने, कसरी सरकारलाई प्रभावकारी ढङ्गबाट निर्देशनहरू गर्ने। किनभने सभामुख उपसभामुखले त समय समयमा संसदका निर्णयहरूलाई निर्देशनको रूपमा सरकारलाई दिन सक्ने ठाउँ पनि हो नि, त्यो पद पनि हो। त्यो यो एउटा केवल के मात्रै हो भने एउटा शक्ति, एउटा शक्तिमा जाने वा एउटा पावरमा जाने विषयवस्तु मात्रै बनाउने होइन सभामुख र उपसभामुखको पदलाई।
तर संसदीय अभ्यासमा पनि, संसदीय प्रणालीमा पनि सभामुख उपसभामुखको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। संसदमा रहेका दलहरू र सरकारको बीचमा समन्वयकारी भूमिकाहरू खेल्नको लागि, संसदमा महत्त्वपूर्ण विषयवस्तुहरूलाई सम्बोधन गर्नको लागि, लोकतान्त्रिक किसिमका विधेयकहरूलाई संसदभित्र प्रवेश गराउनको लागि, यी सम्पूर्ण कुराहरूमा त सभामुख र उपसभामुखको भूमिका महत्त्वपूर्ण हुन्छ नि। तर त्यसको लागि पनि रुलिङ पार्टीले बहुमतमा हुँदाहुँदै पनि यदि रुलिङ पार्टीले साँच्चै संसदीय अभ्यासलाई हामीले राम्रै ढङ्गबाट सिस्टम बसाल्छौँ भन्ने हो भने प्रमुख प्रतिपक्षी दलसँग एउटा संवाद गरेर यी पदहरूको निर्वाचन गर्नुपर्ने देखिन्छ।
यदि रुलिङ पार्टीले यदि उपसभामुख छोडेन भने तपाईँहरू उम्मेदवारी दिनुहुन्छ त? त्यसो भए
होइन, रुलिङ पार्टीले छोड्ने कुरा भएन। यो त के भयो भने हिजोको दिनको रुलिङ पार्टी वामपन्थी पार्टीले सभामुख उपसभामुख दिएको हुनाले यो संविधानको व्यवस्थाको प्रतिकूल हो भनेर नेपाली काङ्ग्रेसले उम्मेदवारी दिएको हो। अबको उपसभामुखको निर्वाचन संविधानले तोकेको फरक दलबाट हुनुपर्छ भन्ने हाम्रो पहिलो मान्यता हो। र दोस्रो के हो भने संसदीय अभ्यासलाई यदि साँच्चै राम्रो ढङ्गबाट चलाउने हो भने प्रमुख प्रतिपक्षी दल जो संसदको सबभन्दा ठुलो दल हो, विपक्षी दल हो, उसलाई दिनुपर्ने एउटा मान्यता पनि रहेको छ। त्यो अनुसार रुलिङ पार्टीले आफ्नो बहुमत, आफ्नो सङ्ख्यालाई, आफ्नो गणितलाई मध्यनजर नराखेर सरकार त बनाइराखेको छ नि बहुमतबाट। त्यसमा त प्रमुख प्रतिपक्षी दलले कुनै आलोचना गरेको छैन। सरकार बनाउन पाउँछ, प्रधानमन्त्री मन्त्री बनाउन पाउँछ, त्यसमा कुनै आलोचना छैन। तर कस्तो काम गर्छ भन्ने कुरामा मात्रै हामीले प्रमुख प्रतिपक्षी दलले आफ्नो विषयवस्तुहरू उठान गर्ने हो, त्यो प्रतिवादहरू गर्ने हो, त्यो विषयवस्तुहरू सदनमा उठाउने हो। सरकारका क्रियाकलापहरूको बारेमा लोकतान्त्रिक अभ्यास अनुसार काम गरेको छ कि छैन, जनअधिकार र जनताको अधिकारको बारेमा कतिको संवेदनशील छ, लोकतान्त्रिक विधेयकहरू ल्याएको छ कि छैन, जनताको सरोकार हुने विषयवस्तुहरूमा कतिको गम्भीर छ, राष्ट्रिय राजनीतिको विषयमा कतिको सरकार गम्भीर छ भन्ने कुरामा, भ्रष्टाचारका विषयमा, सुशासनका विषयमा, हत्या हिंसा बलात्कारको विषयवस्तुहरूमा, शान्ति सुरक्षाका विषयवस्तुहरूमा सरकार कतिको गम्भीर छ भन्ने कुरा, आर्थिक समृद्धिको विषयवस्तुहरूमा सरकार कतिको गम्भीर छ भन्ने विषयवस्तुको बारेमा प्रमुख प्रतिपक्षी दल र संसदमा यी विषयहरू अत्यन्त प्रभावकारी ढङ्गबाट उठाउनु पर्ने दायित्व पनि प्रमुख प्रतिपक्षी दल र अरू प्रतिपक्षी दलहरूको हो। त्यो सबैको दायित्वहरू अलग अलग बढेको। त्यही भएर मलाई फेरि पनि मैले दोहोऱ्याएँ, तपाईँले भने जस्तै उपसभामुखको निर्वाचनको कार्यतालिका प्रारम्भ भइसकेपछि प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले संसदीय दलको बैठक बसेर, कार्य समितिको बैठक बसेर यो विषयमा उम्मेदवारी दिने कि नदिने वा यो विषयमा नेपाली काङ्ग्रेस कसरी अगाडि बढ्ने भन्ने कुरामा हिजो जसरी सभामुखको विषयमा एउटा संस्थागत निर्णय भयो, भोलि उपसभामुखको विषयमा पनि संस्थागत रूपबाट निर्णय हुन्छ र एउटा निष्कर्षमा हामी पुग्नेछौँ।
रजपा यो देशको एउटा राष्ट्रिय पार्टी हो, संसदमा तेस्रो स्थानमा छ, मौका पाए यसले पनि दिन्छ।
मौका पाए यहाँले भन्दै हुनुहुन्छ, भनिन्छ कि राजपाले चाहिँ सभामुखमा नेकपालाई सहयोग गर्नुको कारण चाहिँ उपसभामुख पाउनका लागि नै गरे हो भन्ने छ नि त।
हामीले त्यस्तो विचारले गरे होइन। हाम्रो मूल विचार के थियो भने हामीले चुनावी गठबन्धन नेकपासँग गरे हो। आज इलेक्सन पनि गठबन्धनद्वारा नै हुँदैछ। त्यही बीचमा सभामुखको पनि नोमिनेसन थियो। नोमिनेसन भएको कारणबाट यो गठबन्धन जुन हो, यो गठबन्धन इलेक्सनमा इन्ट्याक्ट देखियोस्, यो गठबन्धनमा कतै कुनै फरक परेको छैन, इन्ट्याक्ट होस् भन्ने हामीले दिया हो। हामीले उपसभामुख देऊ अनि मात्रै भोट दिन्छु भन्ने बार्गेन गरे होइन।
त्यसो भएपछि अब उसले सहयोग गर्ने भएपछि तपाईँहरू पनि त उम्मेदवारी दिन सक्ने सम्भावना रहेको छ भनेपछि
उम्मेदवारी दिने सम्भावना होइन, हामी तयार भएर बसेका छौँ। हाम्रो मात्रै औकातले हामी जित्ने अवस्थामा छैनौँ। बहुमत छ नेकपासँग, नेकपाले तपाईँहरू लिनुहोस् भन्छ भने हामी उम्मेदवारी लिएर जान्छौँ।
त्यसको लागि केही सौदाबाजी गर्नुहुन्न?
सौदाबाजी के गर्ने, यो सौदाबाजीको प्रश्नै होइन। किन सौदाबाजी गर्ने? सौदाबाजीको प्रश्न होइन, यो सहकार्यको प्रश्न हो, यो संसद चलाउने प्रश्न हो। यसमा सौदाबाजीको कुनै कुरै छैन।
अनि बाहिर यो आएको छ नि कि राजपाले चाहिँ सभामुख र राष्ट्रिय सभामा नेकपालाई सघाउने, त्यसपछि त्यस बापत राजपा चाहिँ उपसभामुख र सरकारमा सहभागी हुने भन्ने आएको छ नि त।
होइन, सरकारमा हामी जानको लागि कहिले हामी जाँदैनौँ भनी शपथ खाएको पार्टी होइन। हामी सरकारको लागि हाम्रो दुईटा प्रश्न छ, जुन कि यो प्रतिनिधि सभा स्टार्ट हुँदाखेरि पनि सरकारलाई भनेका छौँ। हामीले गरेको आन्दोलनमा हाम्रा मित्रहरू, हाम्रा नेताहरू जेलमा परिराखेका छन्। 250 करिब करिब मुद्दा हाम्रो नेता कार्यकर्तामाथि परिराखेका छ। यो राजनीतिक विषय भएको कारणबाट यो फिर्ता लिनुपर्छ र जुन विषयको लागि कुर्बानी दिए मधेसी जनताले, रगत बढाए, यो संविधानमा जहाँ जहाँ मधेसीको, जनजातिको, दलितको, महिलाको अधिकारहरू कुण्ठित भएको छ, त्यो कुरालाई संविधान संशोधन गरेर मिलाउँ। यो नभएको कारणले हामी सरकारमा गएनौँ र आज हामी त्यही ठाउँमा छौँ। यो दुईटै कुरा सरकारले पुरा गर्छ अनि मात्रै हामी त्यहाँ जान्छौँ। र उपसभामुखको पद यो पोलिटिकल पद होइन, यो संविधान सञ्चालन गर्ने पद हो, न्युट्रल पद हो। सभामुख बन्ने व्यक्ति पनि उसँग आशा न्युट्रलिटीको गरिन्छ, उपसभामुखसँग पनि त्यही गरिन्छ। त्यसकारण उपसभामुख यदि दिन्छ भने जोसँग बहुसंख्यक सदस्य सङ्ख्या छ, त्यस्तो बेलामा हामी उम्मेदवारी दिन्छौँ।
यदि दिन मानेन भने त्यसमा राजपाको कुनै उम्मेदवारी हुँदैन।
दिन मान्दैन भने के आधारमा दिने त? आधार त हाम्रो त्यस्तो खाली उम्मेदवारी दिने हो भने त सभामुखमै दिन्थ्यो नि, किन उपसभामुखमा दिने? त्यसकारणले हामी भोट सङ्ख्याको कारणबाट हामीले नेकपाले ल यो पद तपाईँलाई, किनभने दिनुपर्ने पनि बाध्यता छ, एउटै पार्टीले राख्न सक्दैन, संविधानले नै फरक पार्टी र फरक लिङ्गलाई दिनुपर्छ। त्यसकारण हामी फरक पार्टी पनि हौँ, हामीले दिँदा फरक लिङ्गलाई पनि दिन्छौँ। त्यो विषयमा अहिले कुराकानी नभएको कारणबाट जब प्रश्न खडा हुन्छ, कुराकानी हुन्छ, समझदारी हुन्छ, अनि त्यस बखत हामी दिन्छौँ।
एउटा अन्तमा अर्कै विषयमा प्रश्न सोध्न मन लाग्यो यहाँ। भर्खरै चाहिँ राजपाभित्र वरिष्ठ नेताहरूले चाहिँ उपाध्यक्षहरूले चाहिँ राजपा सरकारमा जाने लक्षण देखिएको छ भनेर होइन, अब पार्टीको आधिकारिक निर्णय भएर मात्र सरकारमा प्रवेश गर्नुपर्छ भन्ने उहाँहरूको एउटा सम्बोधन गरेर उहाँहरूले विज्ञप्ति दिनुभएको थियो नि। के साँच्चै अब त्यस्तो राजपाको लक्षण देखिएको छ र नेकपा सरकारमा आफ्ना माग र शहीदका मुद्दाहरू सम्बोधन नभए पनि सरकारमा जाने हाताहरू छ त?
होइन, दुईटा कुरा हो त्यसमा, त्यो कुरा भनेको छैन। त्यो विज्ञप्ति मैले पनि पढेँ। त्यो विज्ञप्तिमा के उल्लेख छ भने हाम्रो सामनेमा यो दुईटा माग छ जुन हामीले भन्यौँ, यो मागलाई उहाँहरूले यसलाई सम्बोधन हुनुपर्छ र सरकारमा पार्टी जान्छ, कोही व्यक्ति जाँदैन। सरकारमा जाने पार्टी हो र सरकारमा जाने अवस्था र हाम्रो माग पुरा भएको अवस्थामा यो कुरालाई हामीले पार्टीमा छलफल गरेर हामी जाउँ भन्ने उहाँहरूको विज्ञप्तिमा हो। यो सकारात्मक विज्ञप्ति हो, कुनै नकारात्मक होइन।